इन्डिज टुर जाँदैछ नेपाल, वेस्ट इन्डिज टुर भन्दा वेस्ट इन्डिजसँग चाहिँ नेपालले चाहिँ सिरिज खेल्दैछ होइन, तिनवटा म्याचको। कस्तो छ एक्साइटमेन्ट वेस्ट इन्डिजसँग खेल्नु?
एकदमै एकदमै म चाहिँ स्पेसली एकदमै एक्साइटेड छु, किनभने यस्तो ठुलो team, two time world champions टिमसँग एकदमै खेल्न पाइरहेछौँ। सो एकदमै एक्साइटेड छौँ। सो तयारी पनि त्यस्तै हिसाबले भइरहेछ। होप राम्रो होस्।
कस्तो छ तयारी, कस्तो भयो नेपालको हेर्ने हो भने?
त्यस्तो खासै प्रिपरेसन टाइमहरू पाएनौँ हामी, तब पनि एकदमै हामी आफ्नो आफ्नो ठाउँमा जहाँ थियौँ त्यहाँ ट्रेनिङ गरिरहेको थियौँ, प्रिपेयर भइरहेको थियौँ। टुरको लागि एकदमै एकदमै कन्फिडेन्ट छौँ।
अब टेस्ट नेसनको टिमसँग खेल्दाखेरि चाहिँ हाम्रो चाहिँ लक्ष्य चाहिँ के हुन्छ त्यो यो सिरिज?
अभियसली अब कुनै कहीँ गइरहेको छौँ खेल्न भने जित्ने नै हुन्छ, अब सिरिज जित्ने नै हो। सिरिज जित्ने भन्दा पनि बेटर क्रिकेट खेलौँ त्यहाँ गएर।
सो हामी सक्षम छौँ त वेस्ट इन्डिजलाई जित्नको लागि, किनकि नेपालले ए टिमले पहिला खेल्दाखेरि तपाईँहरू पनि हुनुहुन्थ्यो होइन, नेपाल होइन वेस्ट इन्डिज ए टिमसँग खेल्दाखेरि चाहिँ हामीले 3-2 को मार्जिन उनीहरूले जिताएको थियो, दुईवटा म्याच हामीले जिताएको थियौँ।
एकदम एकदम
वर्ल्ड कप क्वालिफायरमा पनि जिम्बाब्वेमा हामीले चाहिँ राम्रै च्यालेन्ज दिएको थियो होइन। सो त्यो एक्सपिरियन्सले हेर्दाखेरि यसपालि चाहिँ वेस्ट इन्डिज टिम अनाउन्स पनि भएको छ आज होइन, त्यो हिसाबले हेर्दाखेरि कस्तो कस्तो च्यालेन्ज दिला नेपालले?
प्रिटी सिमिलर टिम नै छ यहाँ खेल्न आएको टिमवाला। सो मलाई के लाग्छ, T20 क्रिकेटमा त्यस्तो डिफ्रेन्स कुनै टिममा हुँदैन, किनभने म पहिला पनि भनिसकेको छु कि T20 cricket जसले एक दुई ओभरको मोमेन्टम हुन्छ, त्यो मोमेन्टम क्याप्चर गर्यो भने म्याच सकिन्छ त्यहीँ। सो हामी त्यही कोसिस गर्ने हो, त्यो मोमेन्टमहरू सानो सानो मोमेन्ट्सहरूलाई क्याप्चर गर्नु।
हाम्रो स्ट्रेन्थ चाहिँ के हुन्छ होला यो टुरमा चाहिँ?
अहिलेको टिम हेर्दा एकदमै ब्यालेन्स छन्, ब्याटिङ बलिङ भयो, हाम्रो स्पिन भयो, एकदमै ब्यालेन्स छन्। सो बेटर क्रिकेट खेल्नु पऱ्यो, त्यो मेन हो।
आफू पर्सनल्ली चाहिँ आफ्नो गेमलाई कसरी हेर्नु भएको छ पर्सनली आफू?
एकदमै क्लियर छन् म आफ्नो रोललाई लिएर, क्याप्टनसँग कोचहरूसँग कुरा भएको छ, सो एकदम क्लियर छु।
र यो टेस्ट नेसन र हामी बिच डिफ्रेन्स चाहिँ खास के हुन्छ? अलिकति कहिलेकाहीँ मार्जिनमा चुक हुँदाखेरि होइन, जस वेस्ट इन्डिजसँग लास्ट टाइम पनि खेलाएको छ हामी, ठुल्ठुलो देशमा खेल्दा हामीले कहाँनिर चाहिँ अझ पुस गर्नुपर्ने रहेछ जस्तो लाग्यो, उनीहरू हामीमा के डिफ्रेन्स छ?
म अघि भने लाइक T20मा त्यस्तो खासै सर्ट फर्मेट गेम हो, त्यस्तो डिफ्रेन्स हुँदैन, त्यही एक दुई ओभरको हो कि। अस्ति पनि यहाँको म्याच जति पनि भयो सबै क्लोज म्याचेसहरू पनि भयो।
हो,
सो थोरै थोरै मिस्टेकले गर्दा हामी पछाडि आएको थियौँ। सो त्योहरू क्याप्चर गरेर जित्ने हो।
जस्तै के कुन पार्टमा चाहिँ हामीले अझ वर्क गर्नुपर्छ टेस्ट नेसनसँग खेल्दाखेरि के?
त्यस्तो स्पेसिफिक कुनै पार्ट छैन, तिनटै ब्याटिङ बलिङ फिल्डिङ एकदमै राम्रो गर्नुपर्छ, किनभने तिनीहरू चान्स दिँदैन। अभियसली तिनीहरू बढी एक्सपिरियन्स टिम छ। सो हामीले त्यो तिनटै फिल्डलाई लिएर राम्रो गर्नुपर्छ।
अब शारजामा खेल्दैछौँ हामी होइन, त्यहाँको कन्डिसनले चाहिँ हामीलाई हेल्प गर्छ गर्दैन होला, के कसरी रिड गर्नुभएको छ कन्डिसन?
अस्तिको सिरिज हेर्दा त बलहरू पहिलाको गेम खेलेको भन्दा धेरै डिफ्रेन्स देखिरहेको थियो। सो होप त्यसको तिनीहरूको लागि पनि न्यू नै होला, त्यो हाम्रो लागि पनि न्यू हो। सो
आज अब टिम अनाउन्स भइसकेको छ, धेरैले चाहिँ अलिकति हामीले चाह्यो भन्दा अलिकति विक टिम भयो कि जस्तो मानिरहेको छन् होइन, हामीले जुन ठुल्ठुलो स्टारहरू अझ चाहन्थ्यौँ होइन, तर पनि यो टिमलाई हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो फिलिङ आएको छ?
म त एकदमै कन्फिडेन्ट छु, किनभने एकदमै अलमोस्ट त्यही टिम नै हो, खेलिरहेको टिम नै हो। सो एकदमै कन्फिडेन्ट छु म टिमलाई लिएर, सबैजना कन्फिडेन्स छन्।
सो अहिले टिमको माहौल पनि एकदम पोजिटिभ छ नि त टिमको।
एकदम एकदम
अस्ट्रेलियाको एक्सपिरियन्स चाहिँ अब कस्तो भयो?
एकदमै रमाइलो भयो। नयाँ ठाउँ थियो सबैको लागि। सो हामी सोचेको जस्तो पनि विकेट थिएन, लाइक बाउन्सी हुन्छ, हामी खेलिरहेको जस्तै फ्ल्याट विकेट नै थियो। सो थोरै त्यो अघि भनेको जस्तै एक दुई मुभमेन्टहरू क्याप्चर गरेको भए अझै रिजल्ट हाम्रो फेभरमा आउँथ्यो होला।
अस्ट्रेलियामा चाहिँ जस सोचे जस्तो अझ भएन भनौँ न, केही म्याचहरू जित्यो पनि हामीले होइन, अझ ब्याटिङमा पनि अथवा के भन्नु अलिकति स्ट्रगल जस्तो, कारण कि त्यहाँ कन्डिसनले हो, पिचले हो, फरकले गर्दाखेरि?
होइन, त्यस्तो केही होइन, एकदमै एकदमै त्यस्तो गाह्रो केही कन्डिसन थिएन। एकदमै राम्रो विकेटहरू एकदमै राम्रो थियो, टिमहरू पनि एकदमै च्यालेन्जिङ टिमहरू थियो, एकदमै प्रोफेसनल टिमहरू थियो। सो अलमोस्ट थोरै अझै कुनै फेरि आफ्नो 1% अझै एक्स्ट्रा दिएको भए अझै बेटर रिजल्ट आउँथ्यो।
सो अब नेपालले त दुई तिनवटा इम्पोर्टेन्ट टुर्नामेन्ट अब खेल्दैछ भने यसपछि पनि अब वर्ल्ड कप क्वालिफायर भयो होइन, त्यसपछि लिग टूको पनि म्याचेस होला, त्यसपछि एनपिएल छ होइन। सो फिट रहन अलिकति गाह्रो छ, तपाईँ त अलराउन्डरलाई अझ दुईवटा ब्याटिङ बलिङ हेर्नु पऱ्यो, फिल्डिङ साइडहरू छ होइन, फिटनेस पनि मेन्टेन गर्नु पऱ्यो, लामो टुर हुनेवाला छ होइन, कसरी चाहिँ हेर्नु भएको?
अब यही यस्तै यस्तै टुरहरूको लागि हामी प्रिपेयर गरिरहेको हुन्छौँ अफ टाइममा, आफ्नो फिटनेसमाथि, आफ्नो स्ट्रेन्थमाथि। सो त्योलाई लिएर मलाई केही शङ्काहरू छैन कि म एकदमै राम्रोसँग क्यारी गर्न सक्छु एज ए इन्डिभिजुअल।
सो तपाईँलाई चाहिँ बिग म्याच प्लेयर भन्छौँ क्या, जस्तो हामीले नेपालको रिजल्ट हेर्ने हो भने चाहिँ महत्त्वपूर्ण म्याचमा तपाईँको पर्फर्मेन्स राम्रो देखिन्छ। तपाईँको आफ्नो लागि चाहिँ यो सिरिजले कतिको अर्थ राख्छ?
अब मेरो लागि अब नेपालको फ्ल्याग लगाएर जर्सी लगाएपछि सब म्याच इक्वल नै हुन्छ। अभियसली अब म्याच भनेको यस्तै हो, सबै म्याच इक्वल पर्फर्मेन्स आउँदैन, तलमाथि भइरहन्छ। मेरो मात्र होइन, जति पनि टप क्लास प्लेयर, जति पनि लेजेन्डहरू छन् तिनीहरूलाई हेऱ्यो भने तिनीहरूको पनि 50को एभरेज छ, अलमोस्ट हाफ अफ म्याच मात्र सक्सेस भएको थियो। सो त्योहरू एकदमै इस्यु छैन केही। सो त्यसले गर्दा कन्फिडेन्स डाउन भएन।
जस्तो अलराउन्डरको हिसाबले चाहिँ टिममा पछिल्लो समय अब आदिल आलम पनि ब्याक हुनुभएको छ होइन, इभन कुशल मल्ल पनि अब आउनु भएको छ। कतिको कम्पिटिसन टफ छ प्लेइङ सेटमा?
अहिले एकदमै टफ कम्पिटिसनहरू छन्, किनभने हाम्रो ग्रासरुटहरू पनि राम्रो हुँदै गइरहेछ, कम्पिटिसनहरू बढिरहेछ। सो अभियसली त्यहाँ गएर इफ कुनै स्टेज पाइरहेको छ, त्यहाँ जसले पनि पर्फर्म नै गर्ने हो, पर्फर्म गरेर मात्र त्यो जग्गा पाउने।
जस्तो as a bowler, as a batsman तपाईँले राम्रो तपाईँको चाहिँ ब्याटिङ गर्न चाहेको बलर वेस्ट इन्डिजको बलर को छ अनि राम्रो विकेट लिन चाहेको ब्याट्सम्यान को छ वेस्ट इन्डिजको?
त्यस्तो त कुनै खासै छैन, आफ्नो मौका पाएको बेला जो बलर भए पनि राम्रो गर्ने, जो ब्याट्सम्यान भए पनि राम्रो गर्ने।
तपाईँ अब।